पछिल्लो 24 घण्टामा नेपालमा 1756 जनामा कोरोना संक्रमण पुष्टि, थप 23 जनाको मृत्यु। पर्वतमा पहिरोका कारण एकै परिवारका 5 जना सहित 10 जनाको मृत्यु, 1 जना बेपत्ता। नेकपा एमालेद्वारा सभामुख र निर्वाचन आयोग विरुद्ध सर्वोच्चमा दायर गरिएको रिटको सुनवाई बन्यो अनिश्चित। ट्राफिक जरिवाना सम्बन्धी आयो नयाँ नियम, अब क्यूआर कोड स्क्यान गरेर ट्राफिक जरिवाना तिर्न सकिने। एमाले उपाध्यक्ष वामदेव गौतमले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा प्रवेश गर्न राखे शर्त, शर्त पूरा भए पार्टीमा प्रवेश गर्ने। निषेधाज्ञाको मोडालिटी परिवर्तन भएसँगै विद्यालय खुलाउने तयारीमा विद्यालयहरू, अब भौतिक उपस्थितिमै पठन पाठन हुने। हेटौँडामा रहेको बहुराष्ट्रिय कम्पनी युनिलिभरमा अख्तियारद्वारा छापा, कारबाही प्रक्रिया सुरु। जयसिंह धामी बेपत्ता प्रकरणमा भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नता रहेको पुष्टि, छानबिन गरी दोषी उप कारबाही गर्न परराष्ट्रलाई गृहको पत्राचार। कैलालीमा प्रहरी बनाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ, ठगी गरेको रकम र कल रेकर्ड समेत बरामद। कास्कीमा पहिरोका कारण एक दम्पति सहित 5 जनाको मृत्यु, एक बेपत्ता र 5 घाइते। काङ्ग्रेस महाधिवेशन सफल बनाउन सभापति एवं प्रधानमन्त्री देउवाको आग्रह। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग प्रवक्ता श्रेष्ठ असन्तुष्ट, अधिकार कटौती गरेपछि जस्तोसुकै कदम चाल्न सक्ने श्रेष्ठको भनाई। एमसीसीको विरोधमा अमेरिकी दूतावास अगाडि प्रदर्शन, 10 प्रदर्शनकारी पक्राउ। भरतपुर अस्पतालको फार्मेसीमा अख्तियारको छापा, सम्पूर्ण कागजात नियन्त्रणमा। र माधव नेपाल नेतृत्वको विद्यार्थी सङ्गठनद्वारा मोदीको पुत्ला दहन, भारत विरुद्ध चर्को नाराबाजी। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ, आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 23 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा गरिएको 9773 जनाको PCR परीक्षणबाट र 4561 जनाको एन्टिजेन परीक्षणबाट गरी जम्मा 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 2274 जना कोरोना संक्रमित बिरामीहरू संक्रमणमुक्त भएका छन्। हाल देशभरमा 33,006 जना सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल सङ्ख्या 10,809 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पर्वतको विभिन्न ठाउँमा गएको पहिरोमा परी एकै परिवारका 5 जना सहित 10 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेहरूमा कुस्मा नगरपालिका 3 दुर्लुममा गएको पहिरोले माधव शर्माको घर पुरिँदा उनका 75 वर्षीय आमा कौशिला पौडेल, श्रीमती 35 वर्षीय भगवती, दुई छोरीहरू 16 वर्षीय विमला र 11 वर्षीय विनिताका साथै 9 वर्षीय छोरा विनोदले ज्यान गुमाएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। यस्तै कुस्मा 11 सिमलीमा मणिलाल पौडेलको घरमा पहिरो खस्दा पर्वतकै मोदी गाउँपालिका 7 की 38 वर्षीय दुर्गा पौडेल, उनका 6 वर्षीय छोरा गणेशको ज्यान गएको छ भने कुस्मा नगरपालिका 11 पकुवा ताल्चेमा शुक्रबार बिहान खसेको पहिरोले घर पुर्दा 40 वर्षीय माया कुमारी पौडेल र उनका 3 वर्षीय छोरा प्रयुषको ज्यान गएको छ। साथै पर्वतकै मोदी गाउँपालिका 5 आम्बोटमा घरमाथिबाट आएको पहिरोले पुरेर 50 वर्षीय फुलमाया थापाको ज्यान गएको छ। पहिरोमा परेर एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 70 वर्षीय डल्ली पौडेल रहेकी छिन् भने बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमाले दायर गरेको रिट सर्वोच्च अदालतको बेन्च बस्न नभ्याउने सूचीमा परेको छ। प्रतिनिधि सभाका सभामुख, निर्वाचन आयोग र लुम्बिनी प्रदेश सभाका सभामुख विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिट बेन्च बस्न नभ्याउने सूचीमा परेको हो। सर्वोच्चको पेशी सूचीमा दायर रिट न्यायाधीश मीरा खड्काको इजलासमा परेको थियो, तर न्यायाधीश खड्काले एकल इजलासमा परेको सबै रिट हेर्न नभ्याउने सूचीमा परेपछि एमालेको रिटमाथिको सुनवाई अनिश्चित भएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। ट्राफिक जरिवाना सम्बन्धी सरकारले नयाँ नियम लागू गरेको छ। नयाँ नियम अनुसार अब जरिवानामा परेकाहरूले क्यूआर कोड स्क्यान गरेर ट्राफिक जरिवाना भुक्तानी गर्न सकिने भएको छ भने हाललाई यो नियम काठमाडौँ उपत्यकाभित्र मात्र लागू गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नयाँ सफ्टवेयर विकास गरी जरिवाना तिर्ने प्रक्रियालाई सहज बनाएको हो। जरिवानामा परेकाहरूले अबदेखि उक्त क्यूआर कोडको प्रयोग गरी मोबाइलबाटै जरिवाना तिर्न सकिने भएको हो। महाशाखाले बिहिबार एक कार्यक्रमबीच उक्त सेवा शुभारम्भ भएको घोषणा गरेको हो भने सेवा आरम्भ भएसँगै जरिवाना रकम तिर्न प्रहरी कार्यालय तथा बैङ्कमा पुग्नुपर्ने झन्झटको अन्त्य भएको छ। हाललाई राजधानीमा मात्र लागू गरिएको यस नियमलाई अब छिट्टै सातै प्रदेशभित्र लागू गरिने कार्यक्रममा बोल्दै महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा आबद्ध हुनका लागि शर्त राखेका छन्। एमाले अङ्गीकार गर्दै आएको जनताको बहुदलीय जनवाद जबज एकीकृत समाजवादीले अङ्गीकार गरे आफूहरू पनि नयाँ पार्टीमा सहभागी हुने गौतमले बताएका हुन्। शुक्रबार निजी सचिवालय मार्फत प्रेस नोट जारी गरेर गौतमले आफूहरू एकीकृत समाजवादीमा प्रवेश गर्न मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवादका साथै जनताको बहुदलीय जनवाद रहनुपर्ने बताएका हुन्। जारी प्रेस नोटमा माधव कुमार नेपालको अध्यक्षतामा रहेको नेकपा एकीकृत समाजवादी पार्टीमा आफूहरू प्रवेश गर्नका लागि मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद साथै जनताको बहुदलीय जनवाद पनि रहनुपर्छ भन्ने एकमात्र शर्त रहेको बताइएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। लामो समयदेखि जारी रहेको निषेधाज्ञा बिस्तारै खुकुलो हुँदै जाँदा निषेधाज्ञाको मोडालिटी परिवर्तन भएसँगै लामो समयदेखि बन्द रहेको विद्यालयहरूले विद्यालय खुलाउने भएको छ। बुधबार बसेको राजधानीका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा विद्यालयहरू सञ्चालन गर्न पाउने निर्णय गरेसँगै विद्यालयहरूले विद्यालय सञ्चालन गर्न लागेका हुन्। हाल देशैभर कुनै कुनै ठाउँमा बाहेक अन्य सबै ठाउँमा विद्यालयहरू बन्द भइरहेको अवस्थामा अब भने विद्यालयहरू सञ्चालन हुने भएका हुन्। विद्यालयहरू सञ्चालन हुने भएपछि अब भने भौतिक उपस्थितिमै पठन पाठन सुरु हुने भएको हो। यद्यपि विद्यालयहरू सञ्चालन भए पनि कोभिडको जोखिम कम नभएको भन्दै सरकारले स्वास्थ्य मापदण्ड र भौतिक दूरी भने कायमै राख्न निर्देशन दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। हेटौँडा स्थित बहुराष्ट्रिय कम्पनी युनिलिभरको चिया प्रशोधन केन्द्रमा स्थानीय प्रशासनले सिल गरी शुक्रबारबाट थप कारबाही प्रक्रिया सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुर, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडा तथा विभिन्न उपभोक्तावादी सङ्घ संस्थाको संयुक्त अनुगमन टोलीले बिहिबार गरेको अनुगमनका क्रममा उक्त कम्पनीमा म्याद नागेको चिया फेला परेपछि स्थानीय प्रशासनले युनिलिभरको चिया प्लान्ट सिल गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाका प्रमुख सोमकान्त रिजालले जानकारी दिएका छन्। विशेष सूचनाको आधारमा स्थानीय प्रशासन, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, उपभोक्तावादी सङ्घ संस्थाहरू सहितको संयुक्त अनुगमन टोलीले उद्योग परिसरमा रहेको चियापत्ती प्लान्टमा अनुगमन गरेको बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दार्चुलाको ब्यास गाउँपालिकामा तुइन तर्ने क्रममा बेपत्ता भएको जयसिंह धामीको बेपत्ता प्रकरणमा भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नता पुष्टि भएको छ भने दोषी उप छानबिन गरी कारबाही गर्न गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। घटना भएको करिब एक महिनापछि घटना छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्दै घटनामा भारतको सीमा सुरक्षा बल एसएसबीको संलग्नता रहेको पुष्टि गरेको हो। प्रतिवेदन सार्वजनिक भए लगत्तै गृह मन्त्रालयले भारतीय सुरक्षाकर्मीमाथि अनुसन्धान गर्नका लागि पहल गर्न परराष्ट्र मन्त्रालयलाई पत्राचार समेत गरेको छ। प्रतिवेदनमा धामीको बेपत्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नता देखिएको भन्दै एसएसबीमाथि छानबिन गरी दोषी उप कानुनी कारबाहीको माग गरेपछि गृहले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कैलालीमा एकजनालाई प्रहरीमा भर्ना गरिदिन्छु भन्दै ठगी गरेको अभियोगमा एकजनालाई पक्राउ गरिएको छ। बझाङ मस्टा गाउँपालिका बस्ने 25 वर्षीय मनोज कुमार सिंहलाई प्रहरीले पक्राउ गरेको हो। हालै प्रहरी जवान पदको सम्पूर्ण परीक्षाहरू समाप्त भई अन्तिम नतिजा प्रकाशनको क्रममा रहेको अवस्थामा सिंहले एकजनालाई प्रहरी बनाइदिन्छु भन्दै ठगी गरिरहेको भन्ने सूचनाका आधारमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरीको संयुक्त टोलीले उक्त कार्यमा संलग्न सिंहलाई कैलालीको धनगढी उपमहानगरपालिका चौराहाबाट पक्राउ गरेको हो। उनको साथबाट प्रहरी बनाइदिने भन्दै पैसा माग गरी लिएको 60,000 रुपैयाँको चेक र पीडितलाई फोन गरी धम्काई पैसा तथा चेक नदिए प्रहरीको छनौटबाट फेल गरिदिने भन्ने धम्की र प्रलोभन दिई फोन गरेको रेकर्ड समेत बरामद गरिएको छ। सिंह उप ठगी शीर्षक मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कास्कीमा पहिरोले पुरेर एक दम्पतिसहित 5 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा पोखरा महानगरपालिका 20 भलामका 4 र पोखरा 11 काहुमा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुवास हमालले जानकारी दिएका छन्। त्यसैगरी 5 जना घाइते भएको र एकजना बेपत्ता भएको डीएसपी हमालले बताएका छन्। मृत्यु हुनेहरूमा भलामका 45 वर्षीय कृष्ण श्रेष्ठ, उनकी श्रीमती 35 वर्षीय सुनमाया तामाङ रहेका छन् भने उनीहरूका 8 वर्षका छोरा बेपत्ता रहेका छन्। त्यसैगरी भलामकै मुलाबारी देउरालीका 29 वर्षीय विष्णु सार्की र 8 वर्षका छोरा सुजन सार्कीको मृत्यु भएको छ भने पोखरा 11 नमुना टोलका 42 वर्षीय लक्ष्य नेपालीको उपचारका क्रममा मृत्यु भएको डीएसपी हमालले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्न आह्वान गरेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 5 कटुन्जेमा आयोजित ओडा अधिवेशनको शुक्रबार उद्घाटन गर्दै सभापति देउवाले पार्टीको महाधिवेशनले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने बताएका थिए। सभापति देउवाले अधिवेशन सर्वसम्मत नेतृत्व चयन गरेर पार्टीमा एकताको सन्देश दिन आग्रह गर्दै महाधिवेशनलाई पार्टी एकताबद्ध बनाएर लैजाने र आगामी कार्यकालको लागि कार्यनीति र नेतृत्व चयन गर्ने थलो भएको समेत बताएका थिए। उनले काङ्ग्रेसको वैधानिकता जोगाउनका लागि कोरोना भाइरस संक्रमणका जोखिमका बीच महाधिवेशन गर्नु परेको उल्लेख गर्दै महाधिवेशनलाई सफल बनाउन स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी अधिवेशनमा सहभागी हुन सबैलाई आह्वान गरेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली राजनीतिमा पार्टीभित्र कलह सुरु हुनु कुनै नयाँ विषय होइन, जसले गर्दा कहिले पार्टी फुट्ने त कहिले पार्टी एकता हुने नेपाली राजनीतिक पार्टीहरूको विशेषता नै हो भन्दा फरक पर्दैन। केही समय अगाडि मात्र लामो समयको आन्तरिक कलहपछि नेकपा एमाले र जसपा नेपाल फुटेर दुई नयाँ दल थपिएकोमा अहिले आएर नेकपा माओवादी केन्द्रभित्र पनि आन्तरिक कलह सुरु भएको छ। आफूलाई दिइरहेको पार्टी प्रवक्ताको जिम्मेवारी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता कृष्णबहादुर महरालाई हस्तान्तरण गरेसँगै पूर्व प्रवक्ता नारायण काजी श्रेष्ठ पार्टी अध्यक्ष प्रचण्डसँग रुष्ट भएका छन्। पछिल्लो समय प्रचण्डले महरालाई धेरै विश्वास गर्न थालेको र श्रेष्ठसँगको सम्बन्ध बिस्तारै चिसिँदै गएको भन्ने खबरहरू पनि प्राप्त हुन थालेको छ भने अधिकार समेतको कटौती र सरकारमा समेत सहभागी नगराउने देखेपछि नेता श्रेष्ठले कडाभन्दा कडा कदम चाल्ने बुझिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। एमसीसीको विरोधमा नेपाल स्थित अमेरिकी दूतावास अगाडि प्रदर्शन गरिएको छ। शुक्रबार बिहान महाराजगञ्ज स्थित दूतावास अगाडि प्रदर्शन गर्न थालेपछि प्रहरीले एमसीसी खारेज राष्ट्रिय अभियानका 10 जनालाई पक्राउ गरेको छ। एमसीसी खारेज राष्ट्रिय अभियानको नामबाट युवाहरू प्रदर्शनमा उत्रिएका थिए भने उनीहरूलाई तत्कालै प्रहरीले नियन्त्रणमा लिएको थियो। एमसीसीकी उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले सम्झौताका विषयमा छलफल गर्न आगामी साता नेपाल आउने भएका छन्। नेपाल सरकारले एमसीसीसँग सम्झौता गर्दा समझदारी अनुसार संसदबाट अनुमोदन गराउने र नगराउने विषयमै अल्झिरहँदा परियोजना कार्यान्वयन सुरु भएको छैन। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालयले बिहिबार भरतपुर अस्पतालको फार्मेसीमा छापा मारी कागजात नियन्त्रणमा लिएको छ। फार्मेसीमा अनियमितता भएको भन्दै उजुरी परेपछि कागजपत्र परिवर्तन नहोस् भन्ने उद्देश्यले अख्तियारका उपसचिव विष्णु सापकोटाको नेतृत्वमा अस्पताल पुगेको टोलीले कागजात नियन्त्रणमा लिएको हो। फार्मेसीसँग सम्बन्धित आर्थिक वर्ष 2073-74 यताका सम्पूर्ण कागजातहरू नियन्त्रणमा लिएको सूचना अधिकारी समेत रहेका सापकोटाले बताएका छन्। साथै अस्पतालको बोलपत्रमा परेका कम्पनी बाहेक अन्य व्यक्तिबाट समेत औषधि खरिद गरेको भन्ने उजुरी परेकाले खरिद बिक्री र आम्दानीका विषयमा अनुसन्धान गर्न लागेको जनाएको छ भने बिमा गरेका र अन्य बिरामीहरूले औषधि नपाएको भन्ने गुनासो समेत रहेको सापकोटाले जानकारी गराएका छन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दार्चुला घटनाको विरोधमा नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनेरासबियुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुत्ला दहन गरेका छन्। शुक्रबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य क्याम्पस अगाडि भेला भएका एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी सङ्गठन अनेरासबियुले मोदीको पुत्ला जलाएका हुन्। सो क्रममा उनीहरूले भारत विरुद्ध चर्को नाराबाजी गर्दै गरेका थिए भने दार्चुलाका धामी महाकालीमा तुइन तर्ने क्रममा भारतीय एसएसबीले तुइन खुसाउँदा नदीमा खसेर बेपत्ता भएका थिए। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ, तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।